नमस्ते। आज चाहिँ लगभग अहिले बेलुकाको 7 बज्न आँट्यो होइन। उर्मिलाको चाहिँ डायलिसिस अलिक कम भए जस्तो भयो भन्दैछ, जिउ दुख्यो, समथिङ सास फेर्न अलिक अप्ठ्यारो भइरहेछ जस्तो छ भन्दैछ होइन। त्यही भएर मैले चाहिँ अब त्यहाँ हस्पिटलमा सिस्टरलाई कल गरेको थिएँ, अलिकति गाह्रो भइरहेछ सिस्टर के गर्ने होला भनेको थिएँ। उहाँले चाहिँ कुरा बुझेर लिएर आउनु त सबिन, त्यसो भए डायलिसिस लिएर आउनु, हामी यहाँ डायलिसिस गरिदिन्छौँ, तर एकछिन चाहिँ कुर्नुपर्छ होला भन्दै हुनुहुन्छ है। अब रातभरि गाह्रो बनाएर अब यहाँ गराएर राख्नुभन्दा चाहिँ बरु म अब एकछिन हस्पिटलै लैजान्छु भनेर विचार गरेर चाहिँ मैले चाहिँ उर्मिलालाई चाहिँ यहाँ रेडी गरिसकेँ। हेलो भनिदियो, रेडी गरिसकेँ। अब हामी चाहिँ हस्पिटल जान्छौँ डायलिसिसको लागि नाइट मोडमा है। लगभग हामी घर फर्किँदा चाहिँ अहिले चाहिँ लगभग 2 जस्तो बज्छ होला बज्न चाहिँ होइन। रातभरि उसलाई गाह्रो भएर राख्नुभन्दा हस्पिटल लाँदै ठिक होला सोचेर चाहिँ लिएर जानु लाग्यो। अब यो हस्पिटल जाने चाहिँ अलिकति टाइम भयो नि त होइन। अब न बेलुका खाना घरमा खाना मिल्यो होइन, न बिहानको चाहिँ अब बिहान होइन बेलुकाकै भनौँ न हस्पिटल बाहिर खानेकुरा नि भएन होइन, महँगो पैसा तिरेर नि। त्यही भएर चाहिँ मैले दिदीलाई चाहिँ खाना बनाइदियो, दिदी म खाना खान आउँछु भनेको छु। उर्मिलाले चाहिँ त्यहाँ डायलिसिस सुरु गराएपछि एकछिन दिदीकोमा चाहिँ खाना खान जान्छु म। दिदीको चाहिँ हाम्रो हस्पिटल टिचिङ हस्पिटलको नजिकै हुनुहुन्छ दिदी चाहिँ है। त्यही भएर चाहिँ अनि दिदीलाई चाहिँ मैले खाना बनाइदिएँ भनेको छु। फेरि दिदीको यस्तो हो क्या, दिदीको चाहिँ हाम्रो घरको हामीले बनाएको खानेकुरा भन्दा पनि दिदीको खानेकुरा अलिक मिठै हुन्छ क्या, अलिक मिठो नै खान पाइन्छ भनेर पनि हो है। अहिले टिचिङ हस्पिटल अगाडि आएको छु होइन। अनि उर्मिलाले चाहिँ लगभग खाना राम्रोसित नखाएको त भयो नि त, अस्ति बिरामी भएदेखि खाएको थिएन होइन। त्यही भएर आज चाहिँ यहाँ बाहिर चाहिँ हस्पिटल बाहिर चाहिँ एक ठाउँमा चाहिँ मिठो मोमो पाउँछ होइन। त्यही भएर अब नि हाफ प्लेट भयो नि खाओस् होइन, कहिले केही खाना मान्दैन। अनि जस यहाँको मोमो मिठो छ भनेर खुवाउन ल्याएको है। कस्तो बुढी, यहाँको यसै पनि मिठै हुन्छ मोमो अघि पछि पनि होइन।
यहीँको मोमो खाएर त बाँचेको।
अन्त काहीँ केही मिठो भएन भने उसलाई चाहिँ मैले यहाँको मोमो ल्याइदिने गरेँ होइन। एकदमै मिठो मान्छ उसले चाहिँ यहाँको मोमो चाहिँ। मैले खासमा चाहिँ माथि उर्मिलाको नाम टिपाएर आइसकेँ होइन। अब उसले यति हाफ प्लेट मोमो दियोस्, खाना राम्रोसित नखाए धेरै भएको थियो होइन। अब यति खाएपछि दियोस्, अलिकति मान्छे त ठिक हुन्छ नि होइन। होइन त बुढी, ठिक लाग्यो नि त होइन, यहाँको दियोस्। त्यही भएर अनि मैले उसलाई अघि पछि काहीँ केही रुचेन भने नि यहाँबाट चाहिँ केही ल्याएर चाहिँ खुवाइदिन्छु।
नाम भन्नु न, मोमो नाम।
हजुर, यो चाहिँ टिचिङ हस्पिटल बाहिरको हो, यहाँनिरको चाहिँ यस अघि पछि पनि दिउँसो लास्टै भिड हुन्छ यहाँनिर होइन। नत्र भने यहाँ अघि पछि चाहिँ 6 बजे 7 बजीतिर बन्द भइसक्थ्यो। आज चाहिँ लक बाई चान्स उर्मिलालाई खाना नि मन लागेको थियो अरे होइन। अहिले चाहिँ लगभग 8:30 बज्यो, खुल्लै रहेछ है। हामी चाहिँ फेरि लास्ट गेस्ट पऱ्यौँ यहाँनिर, अरू चाहिँ सब सिद्धिसक्यो अरे मोमो पनि।
मम्मी सिद्धिसक्यो।
हाम्रो चाहिँ यहाँ दाइको घर अगाडि यहाँ पसल फार्मेसी भनौँ न, फार्मेसीमा चाहिँ हामीले रेगुलर औषधि लान्थ्यौँ होइन।
होला, धेरै त ल्याएन है।
यो ताली चाहिँ धेरै भएको थियो दाइलाई पैसा नतिरेको होइन, त्यही भएर खाता हेर्नु लाग्यो, खाता नै कता कता छ।
म हेरेर काटिदिन्छु म।
दाइलाई धेरै धेरै thank you दाइ, यत्रो बेर कुरिदिनु भयो हामीलाई होइन दाइ। अब उर्मिला चाहिँ पैसा गन्दैछ अलिकति, भएको बेला दिइहालौँ भनेर नि दाइलाई। अब अहिले धेरै छैन, त्यही 20,000 जति छोडिदिइरहेको छु दाइ होइन।
आउन रहन्छ नि 20 पनि कि मोबाइल ब्याङ्किङ गर्नु।
कति छ त्यहाँ अहिले? मोबाइल ब्याङ्किङ गर्दै नि हुन्छ एकचोटि।
र म चाहिँ हेरेर पछि हालिदिन्छु नि म त्यस खातामा। अझै खाता कति वर्ष भयो?
हामी 2 वर्ष भयो।
थुप्रो भयो दाइले हामीलाई एकदमै कुर्नु भएको छ होइन, यसको लागि चाहिँ दाइलाई धेरै धेरै धन्यवाद।
हामीलाई त खोज्दै हस्पिटलै आउनुहुन्छ कि दाइ कुनै
म तपाईँहरूलाई देखाउँछु है कति भएको छ बिल।
म देखिरहेको छु नि भाइलाई, अब भाइ यता हेर्दैन उता हेर्दैन, मलाई थाहा छैन।
लाज लाग्यो नि कि उसलाई।
डर लागिसक्यो अनि के गर्ने त दाइ। अनि
मैले बुझेर त चुप बसेँ अनि मैले।
सबिन देऊ त मोबाइल।
हाम्रो चाहिँ धेरै पहिलेदेखिको पेन्डिङ पैसा छ होइन। दाइले अहिलेसम्म केही भन्नु भने एक वचन केही भन्नु भएन दाइले है। अब यहाँ खोज्नै, अब यहाँ कहाँ हो कहाँ हो भने जस्तो भयो।
सबिन भएन नि भयो।
अनि पछि हेर्नु यहाँ म यति म यहाँ म 2082 2 21 सबिन बोगाती प्राप्त कति हालिदिन्छु भन, म चाहिँ खाता हेरेर हालिदिन्छु म।
भयो हस् ल,
कति कति हाल्न गयो
कति हालिदिनु?
अहिले कति 25 हालिदेऊ न है।
के थाहा मलाई कति हाल्नु अब।
अहिले 25 हालिदिन्छु दाइ, एकचोटि भोलि हेर्नु होइन के रहेछ नि मिलाएर अलिक टाइममा
ए ल हुन्छ हुन्छ
कति जति होला हाम्रो?
फेरि जति भयो नि हाल्दैन छ, मलाई थाहा अझै बढी छ।
गर्छ कति छ
अब त्यो अब के हो भन्ने अब ल। हाम्रो दाइ, हाम्रो चाहिँ यो साई नाङ्लो फार्मेसी हो है। यहाँ चाहिँ दाइले चाहिँ अन्तभन्दा चाहिँ डिस्काउन्ट नै दिनुहुन्छ होइन। 25 1 2 ठिक छ। अनि अन्तभन्दा चाहिँ यहाँ जहिले पनि भिडै हो फेरि दाइकोमा पसलमा चाहिँ।
म चाहिँ हेरेर हेरेर चाहिँ नि म गर्छु है।
कन्फर्म गर अब।
ल घन्टी बजेन।
ल अब चाहिँ दाइकोमा चाहिँ हाम्रो खै कति खै त
के थाहा त मलाई।
हामीले चाहिँ 25,000 चाहिँ अहिले दाइकोमा पठाइदियो है।
दाइले यति बेर कुरिदिनु भयो, अरूभन्दा नि धेरै धेरै thank you है दाइ, सरी पनि है दाइ, एकदमै
मैले उसलाई जहिले बोल भन्थेँ, लाज लाग्छ भनेर नबोली आउँथेँ।
लास्टै अप्ठ्यारो लाग्यो क्या, म त के गरौँ के गरौँ भइरहेको थियो भने अब
त्यसो गर्दा झन् अप्ठ्यारो हुन्छ।
झन् अप्ठ्यारो हुने है। अब यही दिनरात हिँड्ने बाटो यही हो, फेरि के गर्ने अब।
ल म हेरेँ भन्छु ल।
ल दाइ अहिले लाग्यो हेरिदिनु एकचोटि है दाइ।
ल भैया ल ल।
ल thank you दाइ।
अहिले आज के हटाइसक्यो अहिले होइन?
अहिले डायलासिस
अहिले आज बिहानको ताली हो दाइ, खासमा बिहान चाहिँ के भयो भने हिजो बेलुका अलिकति गाह्रो भयो यसलाई, अनि बिहान ज्वरो आए जस्तो भयो अलिकति फेरि, अनि त्यही भएर मैले लिएर आइनँ।
ए ल धन्यवाद।
ल दाइ,
ल म हेरेँ भन्छु ल।
ल हस् हस् दाइ, Thank you. पुरै नाइट मार्केट हो है यहाँनिर, हस्पिटलको गेट बाहिर हो यो होइन। यहाँनिर चाहिँ पुरै भिड भइरहेको हुन्छ बेलुकाको टाइमतिर। जे होस् ए हेर्नु है पुरै भिड। अनि उर्मिला र म चाहिँ अब हामी भित्र डायलिसिसको लागि जाँदैछौँ।
कस्तो कुकुरले एकदम लडेछ, के भएको होला? कुकुरले मान्छेमा भएको नेगेटिभिटी देख्छ अरे क्या, अनि त्यही भएर
देख्छ अरे देख्छ अरे उर्मिलालाई चाहिँ आजकल कुकुरले अलि बढी नै भुक्छ अरे, अलि झम्टिन खोज्छ। अघि पछि मैले नि याद गरेको छु होइन। अब
मसँग कति कुकुरहरू क्लोज हुन्थ्यो।
झन् उर्मिला देखेर अघि पछि चाहिँ कुकुर पिछा पिछा लाग्थ्यो, तर अहिले चाहिँ आजकल चाहिँ अलिकति होइन के भएको हो
थाहा छ भने भनिदिनु होला प्लिज।
तपाईँहरूलाई थाहा छ भने भनिदिनु है, कुकुरले चाहिँ अलिक बढी नै निउ खोज्ने चाहिँ के कारण होला?
अट्याक गर्न खोज्छ होइन।
अट्याक गर्नु खोज्छ अलिक बढी नै, नत्र पहिला पहिला चाहिँ झुम्मिन आउँथ्यो उर्मिला भाटामा, पुच्छर हल्लाउँदै आउँथ्यो प्रायः है, त्यस्तो थियो। अहिले चाहिँ अब यस्तो छ। अब उर्मिलाले चाहिँ प्रायः जहाँ गए पनि आफ्नो सामान होइन छोडेरै आउँछ क्या, प्रायः जहाँ गए पनि होइन आफ्नो सामान छोडेर आउँछ। त्यो टोपी त उसको कति हरायो हरायो अहिलेसम्म होइन। अनि अस्ति टोपी हराएदेखि अनि सल लाएर हिँड्न थालेको थियो, चिसो हुन्छ नि त उसलाई बाइकमा अघि पछि हिँड्दा नि होइन। सल पनि अघि अब त्यहाँ मोमो पसलमा छोड्यो कि अब त्यहाँ दाइकोमा छोड्यो फार्मेसीमा होइन, अब खोज्न जानुपर्ने छ। यस्तै हो उर्मिलाले प्रायः चाहिँ सामान चाहिँ केयरलेस। ए दाइको फार्मेसीमा छोडेछ सल चाहिँ होइन। अब
अन्य मान्छे हालबाट नमाउँथ्यो।
ए सिस्टर यहाँ राख्ने हो
उयो बत्ती।
डायलिसिस सुरु गरेको एकैछिनमा नै उर्मिलालाई चाहिँ यो चेस्ट पेन भयो भनेर भन्दै थियो होइन। तर हामीले चाहिँ प्यान्टप दियौँ, सिस्टरले चाहिँ ग्यास्ट्रिक औषधि भनौँ न प्यान्टप हालिदिनु भयो। अनि उर्मिलालाई चाहिँ अब अघि पछि नि इन्फेक्सन भइरहेको छ नि त छातीको उसलाई, त्यही भएर चाहिँ अनि डर लाग्यो भनेर चाहिँ झन् आत्तिराखेको थियो होइन। तर अब त्यो प्यान्टप दिएको अहिले चाहिँ लगभग 10-15 मिनट जति भयो, अलिकति रिलिफ भएको छ अरे भन्दैछ भन्न चाहिँ होइन। सायद ग्यास्ट्रिकले गर्दै दुख्यो होला दुख्न चाहिँ होइन। अनि यो बिरामीहरूलाई चाहिँ यो अलिअलि यस्तो प्रब्लमहरू हल्का फुल्का चाहिँ डायलिसिसको टाइममा पनि आइरहेको छ है, आउन चाहिँ है। अब बिचरा मेरो दिदीले चाहिँ खाना बनाएको मलाई अघि नैदेखि फोन गरेको है, यो उर्मिलालाई कहिले के हुन्छ कहिले के हुन्छ, खाना खान जानु नपाएर हैरान भयो। अहिलेसम्म 7-8 चोटि फोन गरिसक्नुभयो दिदीले है। अब बल्ल एकछिन फुर्सद चाहिँ पाएँ, लगभग 10:30 बजी अहिले चाहिँ बेलुकाको है। अब दिदीकोमा हल्का खाना खाएर चाहिँ आउँछु म। यस्तै हो, यो बिरामी लिएर हिँडेपछि न खाना खाने टुङ्गो हुन्छ न के टुङ्गो हुन्छ, यस्तै छ। आइपुगेको चाहिँ नक्कली भान्जीले मलाई चाहिँ झाम्टिसकिन होइन। हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो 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 कमन, नमस्ते गरिदेऊ, नमस्ते नमस्ते गाइस भन्थ्यो। गुड गर्ल है। ए दिदीले चाहिँ मेरो लागि खाना रेडी गरिदिनु भएको छ है।
ब्ल्याक टी हो? ए
होइन मिल्क टी खाने रे, उसलाई चाहिँ थोरै भयो भने चिया चाहियो रे, चिया खाने दिदीकोबाट बनाएर ल्याए भन्दै थिएँ। फेरि आज उर्मिलाको लक नम्बर होला, चिनी नै ठ्याक्कै सिधा रहेछ यहाँ दिदीकोमा होइन। तर दिदी यहाँ माथि समथिङ कसकोमा चाहिँ एकचोटि म माग्न ट्राई गर्छु ल भन्दैमा चाहिँ हेरौँ के हुन्छ। अब दिदीकोमा मैले चाहिँ खाना खाएँ होइन। हाम्रो दिदीलाई चाहिँ thank you so much, I love you. अनि उर्मिलालाई चाहिँ चिया नभए भनेर भनेर अनि दिदीले थोरै चिया पनि बनाएको, चिनी मागी मागी है, त्यही पनि उता उसमा गएर होइन।
10, 11, 11 बजी राति।
11 बजी राति। ल यस्तै छ अब। ल Thank you.
छिमेकीकोमा। ल।
यो हस्पिटलमा चाहिँ लगभग 9वटा चाहिँ पैसा तिर्ने काउन्टर रहेछ होइन। तर हुन चाहिँ बेलुकाको टाइममा चाहिँ अलिक प्रायः काउन्टरहरू बन्द हुन्छ होइन। त्यही पनि अहिले चाहिँ रातिको 11 बजे पैसा तिर्न आउँदा पनि हेर्न लाइन हेर्न है, लाइन यस्तो छ लाइन है। अब के गर्ने, लाइन बसेको यो यति बिल तिर्नलाई होइन 10 जना थियो होला होइन, लगभग 50 मिनट लाग्यो यति एउटा बिल चाहिँ छाप लाउनुलाई। आज फेरि लास्ट थकाइ लागिरहेको मलाई क्या, दिउँसो पनि काम थियो अलिकति बाहिर हिँडेको थिएँ होइन, लास्टै निन्द्रा लागिरहेछ। अब के गर्ने अब, चिया त ल्याइदिएँ उर्मिलालाई होइन, फेरि कपै ल्याइन। अघि पछि घरबाट आउँदाखेरि चाहिँ मैले घरबाटै कप हाल्थेँ होइन, तर आज चाहिँ यहाँ दिदीकोबाट ल्याएको हुन्छ अनि कप ल्याइदिएँ। फेरि कप हेर्नु अब तलै 5 रुपियाँ अरे दुइटाको कप। के
एउटा कुरा
भन्,
यसरी भन्नु मिल्दैन।
कसरी भन्ने, क्यामेरा बन्द गरेर। हाम्रो डायलिसिस सिद्धियो अनि उर्मिला चाहिँ अब लुगा लाउँदैछ आज, आफैले लुगा लाउने सक्ने छ उसलाई। अलिअलि टाउको चाहिँ दुख्यो भन्दै थियो होइन बुढी? यता हेर त, टाउको दुखेको छ त अहिले?
अलिअलि।
अघि जस्तो छैन, जे होस् अहिले चाहिँ छैन। अब अझै बिरामीहरू चाहिँ यहाँ थुप्रै हुनुहुन्छ है, यहाँ चाहिँ यता हुनुहुन्छ, यता उहाँ दिदी पनि हात्तीगौडाबाट आउनु भएको रहेछ उहाँ दिदी है। अब हामी चाहिँ यता छ, अब बाहिर नि केसहरू चाहिँ थुप्रै छ फेरि, उता छ, यता बिचमा छैन रहेछ, उता छ।
ल दिदी लागेन है। अब शुक्रबार कसरी पर्छ तिनचोटि हप्तामा?
शुक्रबार भोलि छोडी पर्सि छ तालो।
तपाईँको पनि?
हजुरको नि तिनचोटि नै हो? ए ल दिदी ख्याल राख्नु हस्, ल बाई बाई बहिनी।
हजुर। बाई बहिनी। सिस्टर 43.5 छ है।
यो चाहिँ हाम्रो फोहोरको लागि चाहिँ यस्तो छ है, यहाँनिर हेर्नुहोस् है।
के गुड नाइट भन्नु, मर्निङ भइसक्यो।
फोहोर व्यवस्थापनमा चाहिँ एकदमै राम्रो छ है। प्लास्टिक छुट्टै, कागज छुट्टै, टिन छुट्टै होइन, यी भाँडाहरू छुट्टै
5।
खेतीपातीहरू।
छुट्टै राख्दै हुन्छ यहाँनिर चाहिँ।
अघि कति कति थियो? अघि न 46.5।
हस् sister, good night.
Good morning.
कसरी गुड मर्निङ भन्नु?
अब मर्निङ भइसक्यो।
रातिको 12 बजी मर्निङ हुन्छ? अब कुरा रातिको 12 बजी पनि कहिले मर्निङ हुन्छ त होइन?
हुन्छ बुढो हुन्छ।
ल अहिले चाहिँ अब पुरै सुनसान हुन्छ है गाइस, हस्पिटल देख्छु है तपाईँहरूलाई म एकछिन। सुनसान भनेको तर यहाँ बाहिर चाहिँ मान्छेहरू हुनुहुँदो रहेछ अलिअलि चाहिँ। उहाँहरू चाहिँ अब सायद गुरुहरू हुनुहुन्छ होला कुन कुन वार्डको होइन। यहाँ चाहिँ अब यी बिरामीहरू पनि सुत्नुहुन्छ होइन।
घर पुग्दा त 2 बज्छ जस्तो छ।
अब घर पुग्दा चाहिँ 2 बज्ने भयो हाम्रो चाहिँ होइन।
आया ए के गरेको त?
ए के पानीतिर क्या लडिदिएर बुढी त ल ड्याङ्ग्याङ्गै ल भन्नु त पर्छ नि त, सम्म छु नि त म अनि।
अब ब्याग समातेको
बिहा समार हुन्छ त, मान्छे पो भन्नु पऱ्यो, बोल्नु पऱ्यो। के थाहा त अघिसम्म तगडा थियो, म त हिँड बोक्छ होला।
त्यो यो लिफ्टमा ढिँडिनु हुन्छ क्या।
अँ मैले बुझेँ, लिफ्टमा आउँदाखेरि तँलाई जहिले पनि ऊ हुन्छ अलिकति हुन त के हो लाइफ भन्छ। ल ल अनि मलाई चाहिँ उर्मिला चाहिँ यत्तिको हिँड्यो भने चाहिँ होइन अलिकति खुसी पनि लाएर आउँछ क्या। अब एटलिस्ट बोकेर त हिँड्नु परेन नि त यसलाई होइन। अब यो सुनसानै हुन्छ हस्पिटल यो चाहिँ एकदमै यो चाहिँ प्रायः। अनि राति होइन तपाईँको चाहिँ अनि ब्लड ब्याङ्क चाहिँ यही बाटोबाट जाने हो क्या, राति ब्लड ब्याङ्क जाने यही बाटो हो होइन। अब हिँड्नै पऱ्यो यो बाटो।
हिँड्न परेन त भोलि पर्सि हामी पनि यहीँ आउनु त भन्नु
अनि पहिला म नि हिँडिन् थुप्रो, एक्लै हिँड्यो पहिला पहिला। अझ यो बत्ती त अझै यो पछि बनेको यो बत्ती जहिले नि बिग्रियो भने यहाँको त है।
पछि अन्धमुष्टी है।
अब चाहिँ यसलाई आज चाहिँ उर्मिला अलिकति जे होस्
अघि चाहिँ अलिक कस्तो गाह्रो भइरहेको थियो, अनि अहिले चाहिँ अलिक अगाडि नै झिक्दिएँ।
मलाई चाहिँ आज लास्टै निन्द्रा लागिरहेछ होइन। यो आँखा हेर्नु न यस्तो भएर भन्दै अझ यस्तो गरिदिने हो।
मेरो त वेट स्वाट्टै घटेको छ नि है बुढो, जम्मा 40 मात्रै।
खै दुब्लायो नि त योपालि, त योपालि दुब्लाइस् नि त योपालि बिरामी भएर 39 योपालि अलि दुब्लायो होइन, ऊ भएर बाइक यता राखेको छ।
ए 40 होइन 39 होइन त 40
ए बाइक यता होइन, उयहीँ छ नि बाइक त साँच्ची त बिर्सेको, उयहीँनिर अलि अगाडि नै राखेको थियौँ हामीले होइन, बाइक राखेको ठाउँै बिर्सेछ भने हेर्ने यहीँ राखेको थियो कि हामीले चाहिँ।
यतै छ नि, यहीँ त छ नि। हामी त गफ गर्दै गर्दै हिँडेछ है।
यहाँ चाहिँ बाइक ल्याउन दिँदैन होइन, चाहिँ नाइट मोड भएर अलिकति मैले चाहिँ हेपेर लिएर आएको है यहाँ चाहिँ बाइक, नत्र भने तपाईँको यहाँ चाहिँ बाइक चाहिँ ल्याउनु दिँदैन।
त्यो ब्ल्याङ्केट ओढ्नुपर्छ।
अब चाहिँ हामी चाहिँ लाग्छौँ। यो चाहिँ ऐतिहासिक ऊ है, यो चेयर छैन, यो चाहिँ ऐतिहासिक चेयर हो है। यो चाहिँ तपाईँहरूले यो देख्नु भएको रातो दलिया चेयर छ नि, ऐतिहासिक चेयर हो। यसमा चाहिँ केही नभए नि 2-5 लाख, 2-5 लाख, 10 लाख, 20 लाख, 50 लाख जति भयो होला है, भयो होला
लाखौँ मान्छेहरू उहाँहरू चाहिँ पशुपति आर्यघाट कहाँ एकचोटि चढ्नुहुन्छ त्यहाँ।
जाने बेला। अनि एकचोटि यो चाहिँ चढिन्छ है प्रायः, जसको यो हस्पिटलमा हुने बिरामी चाहिँ होइन प्रायः यो यसमा चाहिँ यही नै युज हुने हो।
जुन वार्डमा पनि यही युज हुन्छ फेरि।
ल अब चाहिँ हामी घर लाग्छौँ।
अनि केही गरी अब मेरो पनि यहीँ देहबास भयो भने चाहिँ म पनि यसमै गुडेर आउने हो।
एक लट चाहिँ सर लाएर ल अब चाहिँ हामी घर लाग्छौँ है। आमालाई लिएर हस्पिटल जान्छौँ भने भोलि बिहान फेरि हेर्नु यस्तो छ। अब राति अहिले चाहिँ लगभग 2 बज्यो होइन। उर्मिलाले चाहिँ मलाई घरबाट आउने बेला पनि ज्याकेट लगाएर चिसो हुन्छ भन्दै थियो होइन, तर मलाई त्यो बेला गर्मी भइरहेको थियो क्या। मैले गर्मी भएको भएर चाहिँ अनि लाउँदिनँ म, किन लाउनु ज्याकेट भनेको, अहिले जाडो भएर उर्मिलाको ओढ्नी ओढी है मैले त्यो भएर चाहिँ अहिले चाहिँ अब
यस्तो छ हजुर, कहिलेकाहीँ अरूले भन्ने कुरा नि खानुपर्छ जिन्दगीमा।
ल हजुरले जित्नुभयो भयो अब।
Okay, I am always right.
ल बधाई। उहाँ चाहिँ जहिले पनि राइटै हो है फेरि है त।
चाहिँ नाइट मोड है, टिस्कीबाट अगाडि चाहिँ हामी लाग्दैछौँ गाइज। गाइज आज हामी चाहिँ नाइट मोडमा पुरै
पुरै नाइट मोडमा जाँदैछौँ। प्लस आज चाहिँ उर्मिलालाई गाह्रो भएको छैन नि त, अनि ऊ आफै होस्ट गर्न खोज्दैछ है आज चाहिँ अलिकति।
यस चक्रपथको मेन चोक है यो चाहिँ, नारायण गोपालको शालिग। यहाँ चाहिँ राति राति यस्तो टिपर कुद्छ यस्तो स्पिडमा है, मलाई त क्या डर लाग्छ भने सबिनलाई छेउछेउबाट हिँड न बुढो भन्छु, मेरो बुढो मान्दैन, डर लाग्छ नि हजुर। टिपर यस्तो स्पिडमा हेर्नुहोस् त पछाडि, अब हेर्नुहोस् है हाम्रो अगाडि जान्छ हेर है टिपर, टिपर आतङ्क हजुर, टिपर आतङ्क। ल हेर्नुहोस् यहाँ यस्तो स्पिडमा कुद्छ बिच रोडमा फेरि। ओ my God, उज्यालो हुन्छ बत्तीले होइन।
अँध्यारो अँध्यारो हुन्छ बालेन सिटी अँध्यारो छ होइन। अब हाम्रो बुढानीकण्ठ महानगर बुढानीकण्ठ आएपछि उज्यालो
हाम्रो बुढानीलकण्ठ चाहिँ झिलिमिली उज्यालो हुन्छ होइन, अनि उज्यालै हुन्छ।
होइन। चक्रपथ पारी चाहिँ उज्यालै हुन्छ फेरि,
अनि बत्ती आजकल यति जान थालेको छ, हामीलाई डायलासिसमा कति पीडा हुन्छ बत्ती गएर है। अब के भन्नु, सरकार समक्ष यो कुरा हाम्रो यस्तो सानो सानो भ्लगले त पुऱ्याउँदैन, के गर्नु।
केही भ्लगले पुऱ्यायो नि केही फरक पर्दैन, फरक चाहिँ।
यस्तो बत्तीले यस्तो गाह्रो बनाउँछ, बरु घरमा अँध्यारोमा बस्न सकिन्छ होइन, हस्पिटलमा एकदम पीडादायक हुन्छ। ब्याकअप चाँडै नै चाहिने हुन्छ, तर अलिक टाइम लाग्छ हस्पिटलको ब्याकअप दिन पनि। यो म चाहिँ रातमा हिँडेको भएर ल यो बत्ती चाहिँ यस्तो हुन्छ कि भुताउला जस्तो क्या, मुभीहरूमा यस्तै हुन्छ नि त है, यस्तो डर लाग्छ।
अब यो महानगरको चाहिँ उज्यालो सिद्धियो बुढानीकण्ठ, यहाँबाट चाहिँ बुढानीकण्ठ, हाम्रो उज्यालो बुढानीकण्ठ।
अब यहाँबाट चाहिँ महानगरपालिका सिद्धिन्छ होइन, बालेन सिटी सिद्धिन्छ। अब यहाँबाट चाहिँ हाम्रो बुढानीलकण्ठ स्टार्ट हुन्छ ल। हेर्नुहोस् हाम्रो उज्यालो बुढानीलकण्ठ चाहिँ यस्तो छ, रोडमा पुरै लाइटले
हुन चाहिँ त्यो उता पनि अस्ति भर्खर टेन्डर
राजा टिफरहरू यसरी कुद्छन्।
अलिकति अगाडि लग्यो
ल हाम्रो चाहिँ बिहान पनि यस्तै भएको थियो है। बुढानीकण्ठ चाहिँ यस्तो लाइटवाला छ, अनि हाम्रो राम्रो बुढानीलकण्ठ।
होइन। उताको एउटा यस्तो होइन, यस्तो हो क्या, खासमा चाहिँ एकैचोटि पर्या बत्ती हो त्यहाँ पनि होइन, तर त्यहाँ चाहिँ मेन्टेनेन्स नभएर हो क्या।
यति कुराको लागि चाहिँ thank you पनि भन्नुपर्छ है हाम्रो बुढानीलकण्ठ नगरपालिकालाई।
त्यहाँको मान्छे कम्प्लेन गर्दैन होला नि त, कम्प्लेन पनि गर्नु पऱ्यो नि त कतिपय कुरामा होइन, कम्प्लेनै गर्दैन अनि कहाँबाट हुन्छ त अनि।
टिफर टिफर कुद्छ है रातभरि त ल हेर्नुहोस्। अनि बिचबिचमा नाच्दै हिँड्छ टिफर। मलाई त कहिलेकाहीँ त ड्राइभरले नै चलाएको होइन जस्तो लाग्छ। कुराहरू चाहिँ अब रियलमा नदेखिकन मान्छेहरूले बुझ्दैन होइन। हाम्रो चाहिँ पहिला पहिला सधैँ नाइटमा हुन्थ्यो डायलासिस, अनि जहिले घर फर्किँदा चाहिँ 12-1 बज्ने होइन।
अनि एक दिन चाहिँ हामीलाई अब खै के हो त्यो कुरा चाहिँ के हो, राइट हो या रङ होइन, यहाँनिर चाहिँ हामीलाई एकदम तर्स्याएको जस्तो होइन, तर्साएको जस्तो तर्सेको जस्तो भएको थियो।
तर्स्या जस्तो भएको थियो हामी त्यो बेला होइन, अर्कै अर्कै खालको साउन्ड आउने होइन।
अर्कै खालको साउन्ड आएर चाहिँ हामीलाई डिस्ट्र्याक्ट गर्यो यहाँनिर चाहिँ है अलिकति। अनि त्यही भएर मलाई चाहिँ नाइट मोडमा चाहिँ एकदम डर लाग्छ। अनि म चाहिँ प्रायः आँखा चिम्लेर हिँड्छु। अहिले चाहिँ धेरै भयो नि त यो ग्याप भएको, त्यही भएर चाहिँ अहिले चाहिँ म मजाले बोल्दैछु है।
अहिले चाहिँ खासमा राति चाहिँ अलि वेदर के अरे ठुलो कुरो हुँदैन नि त, त्यही भएर मास्क खोलेर हिँडेँ है म चाहिँ। तर मलाई चाहिँ चिसो हुन्छ त्यही भएर
म चाहिँ लगाउँछु, मलाई त चिसो हुन्छ नि त। यहाँ हेर्नु न, यस्तो टोपी सोपी लाएर पुरै घाँटीमा डबल ज्याकेट हेर्छु नि त।
लगाएर हिँड्नुपर्छ। खास चाहिँ मलाई पनि अलिकति जाडो भएर उठ्नु गएको कोल्टी ओढेको है,
आज उसलाई मैले बिहान लगाऊ ज्याकेट, अघि नै ज्याकेट लगाऊ न भित्र भनेको, मलाई कहिले भइरहेको छ भनेर चिच्याइरहेको थियो।
गर्मी भइरहेको थियो।
अहिले चाहिँ चिल्लेर मेरो ब्ल्याङ्केट ओढेर हिँडेर हाइवे छोड्यौँ है। अब हाम्रो चाहिँ यहाँबाट भित्र पर्छ, अब अँध्यारो हुन्छ,
त्यस्तो विधि अँध्यारो छैन, जे होस् बाहिर हाइवेमा जतिको उज्यालो चाहिँ छैन यहाँ चाहिँ।
उज्यालो छैन। अनि यस्तो छ है, छ हजुर। यहाँ चाहिँ गणेश मन्दिर हो है। यो चाहिँ गणेश स्कुलको नाम चाहिँ एक गणेश मन्दिरबाट भएको है। चोकको नाम पनि जय विनायक प्रभु। यहाँ चाहिँ यस्तो छ।
यो चाहिँ एकदम एकदमै डेन्जर ऊ है, यो चाहिँ गहिरो पहिला पहिला होइन, यहाँ चाहिँ
यहाँ त मान्छे दिउँसो पनि एक्लै हिँड्न डराउँथ्यो, तर।
डराउँथ्यो। अहिले चाहिँ हामी यहाँ हस्पिटल आएको छौँ है, आमालाई लिएर आएको छु म होइन। अनि टोकन नम्बर चाहिँ कति परेको छ भने हेर्नु है, देखाइदिन्छु म तपाईँहरूलाई, 300। त्यहाँनिर भर्खरै कति 100 कि कति भइरहेछ। यो टोकन दिएको हुन्छ नि त होइन, अनि टोकन भयो भने त अब लाइन बस्नु पर्दैन नि त होइन, त्यही पनि मान्छेहरू चाहिँ टोकन पनि लिन्छन्, लाइन पनि बस्छन्। यहाँनिर चाहिँ पख्नु है, यहाँ टोकन नम्बर पनि आइरहेको हुन्छ। यहाँनिर यो बिरामीको नाम दर्ताको माथिपट्टि टोकन नम्बर आइरहेको नि त आउन त, त्यही पनि मान्छेहरू लाइन बस्छन् यसरी। हेर्नु है, थोरै भिड छ त हस्पिटलमा। ल हेर्नु यहाँ, ल कति हो कति मान्छे भित्र, त्यत्तिकै भिड, गाह्रो छ गाह्रो छ हस्पिटल लाइफ। अब हामी चाहिँ यहाँ दिदीको घर आइपुगेका छौँ है। हाम्रो दिदीले चाहिँ अब खाना बनाउँछिन्। अब हस्पिटलमा चाहिँ 300 नम्बरको पालो चाहिँ मैले बल्ल बल्ल सिधै लगभग अहिले चाहिँ 2:30 बज्यो है। अब अलिअलि खाना खाएर दिदीकोमै खाना खाएर जानु पऱ्यो भनेर चाहिँ विचार गरेको आफ्नो दिदी हाँस्दैछ, यसलाई मिठो मिठो खाना मेरोमा आउनुपर्छ भनेर। अनि डक्टरले चाहिँ खासमा के भन्नु भने आमाको चाहिँ खासै त्यस्तो प्रब्लम होइन अरे, रगत जम्ला जस्तो भइसकेको छैन अरे होइन छन चाहिँ, तर पनि अलिकति केयर गर्नु भनेर मेडिसिनहरू 3 थरी थपिदिनु भएको छ। आमाको यो 3 थरी थप्दाखेरि मेडिसिन अहिलेसम्म गर्दाखेरि अब 10 थरी भयो मेडिसिन। अस्ति 7 थरी त अस्तिसम्मै खानुहुन्थ्यो होइन, अब यो 3 थरी थपिदिँदाखेरि 10 थरी भयो आमाको मेडिसिन चाहिँ। ए आमा चाहिँ अनि जे होस् केही पनि भएको छैन भनेपछि आमा खुसी नै हुनुहुन्छ। यता हेरिदिनुहोस् आमा, हाम्रो आमालाई चाहिँ फेरि खास चाहिँ त्यस्तो विधि यो भिडियोहरूमा आउन मन लाग्दैन क्या, अनि जबरजस्ती ल्याउँछु मैले ल्याउनु चाहिँ। अनि हेलो गरिदिनुहोस् मम्मी।
Hello, hi.
ल दिदीले चाहिँ अब हाम्रो लागि खाना रेडी गर्नु भएको छ होइन। म चाहिँ अब हिजो राति पनि सुत्दाखेरि लगभग 3 जस्तो बजेको थियो होइन, अब अहिले बिहान पनि 7 बजी उठ्यो। अनि एकदमै अल्छी भए जस्तो फिल भइरहेछ है। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, यस्तै छ जिन्दगी, हजुरहरू पनि केयर गर्नुहोला। नमस्ते।